आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, हामी आज तपाईँ समक्ष भक्तपुरका क्रियाशील सञ्चारकर्मी सल्लाहकार पुष्कर बुढाथोकी, हाम्रो रफल सञ्चार क्लबका अध्यक्ष सुशील बन्द थापा, पेशल दाई, वरिष्ठ पत्रकार, कार्य समिति सबै टिम नै तपाईँका आज उपस्थित भएका छौँ। कारण एउटै मात्र हो, चैत्र 15 गते जुन अराजक तत्त्वले तिनकुनेमा भएको जुन ज्यादती गरेको छ त्यसमा हामीले हाम्रा पत्रकार सुरेश रजकलाई गुमाउनु पर्यो। त्यो अनियन्त्रित भिडले आगलागी गरेर, त्यो भवनमा आगलागी गरेर रिपोर्टिङमा खटिरहेका, भिजुअल खिचिरहेका सुरेश रजकलाई एकदम अमानवीय तरिकाले हत्या गरेको भन्छौँ हामी, हत्या गरेको छ। त्यो हत्याको गरेका सुरेश रजकका परिवारलाई उचित क्षतिपूर्ति, सुरेश रजकको परिवारलाई उचित क्षतिपूर्तिसँगै सुरेश रजकलाई शहीद पनि घोषणा गर्न हामी तपाईँ समक्ष माग गर्दै तपाईँ मार्फत गृह मन्त्रालयमा यो आवाज पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। लगतै Kantipur television, Annapurna media, Himalaya television लगायत विभिन्न सञ्चार माध्यममा तोडफोड हुनु र अनलाइन खबरका सञ्चारकर्मीलाई फोटो खिचेकै आधारमा खुट्टा भाँचिदिनु लगायतका धेरै घटनाहरू यो प्रेस स्वतन्त्रता हनन विरुद्धका घटनाहरू भएका छन्। त्यो घटना विरुद्ध म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मैले तपाईँको समक्ष र ध्यानाकर्षण पत्र पढेर सुनाउन अनुमति माग्छु। उपरोक्त विषयमा यही चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा अराजक समूहले सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको सरकारलाई अवगत नै छ। घटना विवरणहरू यस प्रकार रहेका छन्। भिडियो खिच्ने क्रममा पत्रकार सुरेश रजकको आगोमा जलेर ज्यान गएको, अन्नपूर्ण पोस्ट दैनिकको कार्यालय भवनको भुइँतलामा आगो लगाउनुको साथै ढुङ्गामुढा गरी क्षति पुर्याएको, कान्तिपुर टेलिभिजनको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याएको, हिमालय टेलिभिजनको सवारी साधनमा तोडफोड गरी क्षति पुर्याएको, पत्रकार दिनेश गौतममाथि आक्रमण गरी खुट्टा भाँचिदिएको, फोटो पत्रकार निरज तामाङको क्यामेरा हराएको। उल्लेखित घटनाप्रति नेपाल पत्रकार महासंघ भक्तपुर शाखा गम्भीर भएको छ। अत प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत नेपाल सरकार समक्ष ज्यान गुमाएका पत्रकारको हत्याबारे गहिरो अनुसन्धान गरी हत्यामा संलग्न सबैलाई फौजदारी अभियोगमा कारवाही गर्न तथा उनको परिवारलाई क्षतिपूर्ति दिन, सञ्चार माध्यम र सञ्चारकर्मीमाथि आक्रमण गर्ने सबैलाई कानुनी कठघरामा ल्याउन तथा क्षति पुर्याएका सञ्चार गृह र सञ्चारकर्मीलाई यथोचित क्षतिपूर्तिका साथै घाइते पत्रकारको उपचारको प्रबन्ध मिलाउन महासंघ जोरदार माग गर्दछ। साथै विगतमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका घटनाहरूमा संलग्नलाई तत्काल कानुनी कारवाही गर्न र भविष्यमा सञ्चार माध्यम र सञ्चारकर्मीको सुरक्षाको उचित प्रबन्ध मिलाउन पनि महासंघ माग गर्दछ। हाम्रो माग एक साताभित्र सम्बोधन हुने विश्वसनीय आधार निर्माण गर्न प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार समक्ष आग्रह गरिन्छ। अन्यथा महासंघ सरकार विरुद्ध देशव्यापी आन्दोलनमा उत्रन बाध्य हुनेतर्फ ध्यानाकर्षण गराइन्छ। यति पढेर मैले हजुरलाई यो ज्ञापन पत्र बुझाउन चाहेँ।
पुरानो प्रयास पनि।